सिधा कुरामा के भन्नुहुन्छ आजको आदेशको बारेमा?
धन्यवाद। एकदम आजको यो न्यायाधीशले एकदम यो कास्की जिल्ला अदालतले न्याय दियो भन्ने एकदम हामी एकदम खुसी छौँ। एकदम
न्यायालय मरेको रहन्छ भन्ने एकदम भयो। खुसीले चाहिँ आज पसलै बन्द गरेर यहाँ रथको बिचमा छोडेर अनि यहाँ आइपुगेको। न्यायालयलाई धेरै धेरै धन्यवाद।
आजसम्म जे जति प्रक्रियाहरू चले यत्रो लामो समयसम्म अदालतमा होइन, आज यस्तै आदेश आउँछ भन्ने अपेक्षा थियो तपाईँहरूलाई?
थियो, एकदम विश्वस्त थियौँ हामी, न्यायालयबाट न्याय मरेको छैन भन्ने पूर्ण विश्वास थियो हामीलाई।
अब के भन्न चाहनुहुन्छ न्यायालयप्रति अथवा चाहिँ?
एकदम निष्पक्ष छानबिन होस् होइन, के अरे पक्का उसलाई चाहिँ ल्याएर दोषीलाई समातियोस्, निर्दोषलाई चाहिँ छोडिदियोस् भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
बोल्नै सकेन यहाँ।
दाइ, जस्तो 65 लाख धरौटी भनेको छ, हजुरहरूले धरौटी कहिले बुझाउनुहुन्छ? आजै बुझाएर आजै छुटाउनुहुन्छ कि भोलि गर्नुहुन्छ कि के छ?
यताबाट अहिले 65,000 करोड भन्ने चाहिँ उहाँहरू काम गरिरहेको छ। उहाँहरूले
हजुर,
छिटै थाहा हुन्छ, उहाँहरू बनाइदिनु।
के तपाईँहरू तयार हुनुहुन्छ यदि आजै बुझाएर आजै छुट्ने हुनुभयो भने तपाईँहरू 65 लाख?
काठमाडौँ लाने काठमाडौँ
हजुर,
त्यसको प्रोसेस के हुन्छ भन्ने
हस् हस्, धन्यवाद।
मसँग हिँड भन्छु, हिँड्दैन,
आशा अझै जीवित छ र बाँकी चिजहरू चाहिँ हामीले चाहिँ अझै कानुनी प्रक्रियाहरू अगाडि बढ्नुपर्ने छ। अहिले त एउटा कास्की जिल्ला अदालतले एउटा धरोटीमा मात्र छोडेको हो, अरू जिल्ला अदालतका फैसलाहरू पनि पुग्नुपर्ने हुन्छ। तथापि यसबाट हामीले के सन्देश पाउन सकिन्छ भन्दा यो एक प्रकारको प्रतिशोधै हो। हामीले मात्र यति भनेका थियौँ कि यो प्रतिशोधपूर्ण एउटा रवि सरलाई हिरासत राखिएको हो र रवि सरलाई हिरासत बाहिरै रहेर कानुनी लडाइँ लड्न दिनुपर्छ भन्ने हाम्रो माग हो, जुन माग अहिले आज कास्की जिल्ला अदालतको फैसलाले चाहिँ हाम्रो माग पुरा भएको र न्यायालयप्रति चाहिँ हाम्रो आशा जागेको छ। यही चिज हामीले रवि सरलाई जुन दिन चाहिँ गिरफ्तार गरेको थियो त्यो दिन नै माग गरेका थियौँ। हामीलाई बाहिर बसेर कानुनी लडाइँ लड्न दिनुपर्छ भनेको थियो। हाम्रो कानुनी लडाइँ सकिएको छैन, जुन हामीले मागेका थियौँ धरोटीमा रिहाई गरेर।
बादशाहजी, तपाईँ त सुरुवाती दिनदेखि सडकबाट रबी लामिछानेको पक्षमा आवाज उठाउँदै आउनु भएको थियो, आज जुन आदेश आयो के भन्नुहुन्छ?
म एकदमै हृदयदेखि नै एकदमै खुसी छु। साँच्चै नै यो देशमा हामी भन्थ्यौँ कि न्यायालय छैन, तपाईँको चाहिँ अदालतले आफ्नो तरिकाले फैसला गर्दैन भने, तर आज कास्की जिल्ला अदालतका न्यायाधीशले एउटा प्रुफ गरिदिइसक्नु भएको छ। हो, यो देशमा अदालत मरेको छैन, न्याय मरेको छैन। जो अन्यायमा परेका व्यक्तिहरू छन् उहाँले पक्कै पनि अदालतमा जानुभयो भने न्याय पाउनुहुन्छ भन्ने एउटा पुष्टि भइसकेको छ। उहाँले न्याय पाइसक्नु भएको छ, अवस्था आइसकेको छ यहाँनिर।
जति यो यस अगाडि जति तपाईँहरू सडक सङ्घर्ष गर्नुभयो, त्यस पछाडि अन्य थुप्रै सङ्घर्ष गर्नुभयो, 80 दिनभन्दा बढी समय भइसक्यो, करिब 3 महिनाको समय, यति लामो समयमा आजको यस्तो आदेश आउनेमा कतिको विश्वस्त हुनुहुन्छ?
मलाई कस्तो लाग्छ भने जुन किसिमको हामी सुरुवाती दिनदेखि जब जब तपाईँको चाहिँ यो दुई तिहाईको सरकारले जुन किसिमको राजनीतिक प्रतिशोध भनेर हामी सडकमा आयौँ, हामीले आन्दोलन गऱ्यौँ, निलो क्रान्ति गऱ्यौँ, हामीलाई सरकारमाथि कता कता शङ्का लागिरहेको थियो त्यो बेला होइन। तर हामीले के बुझ्थ्यौँ भने अदालतले पक्कै पनि यो सम्मानित अदालतले पक्कै पनि न्याय दिन्छन् भन्ने चाहिँ हामीलाई चाहिँ पक्कै विश्वास थियो। किनभने त्यो केस जब जब हामीले आन्दोलन गऱ्यौँ तब तब त्यो केस चाहिँ अदालतमा पुगिसकेको अवस्था थिएन। सो अदालतमा नपुगेको खण्डमा जुन किसिमको अदालतमा त्यो केस पुगेको थिएन तबसम्म चाहिँ हामीले चाहिँ यो दुई तिहाईको सरकारले पक्कै राजनीतिक प्रतिशोध गरेको सोचेरै हामीले त्यो आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनले गर्दा फेरि प्रत्येक देशका तथा विदेशमा भएका नेपाली, कुना कुनामा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो महसुस गर्नुभयो, त्यो थाहा पाउनुभयो, त्यो इन्फर्मेसन पाउनुभयो र त्यसकारण मलाई जहाँसम्म लाग्छ अदालतमा कुनै पनि जब यो प्रक्रिया अदालतमा आइसक्यो त्यसपछि हामीले कहीँ पनि।